नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, कार्तिक महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु कार्तिक महात्म्यलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आज हामीहरू कार्तिक महात्म्यको पहिलो अध्यायको चर्चा गर्नेछौँ। एकपटकको कुरा हो, शौनकादि 88,000 ऋषि महर्षिहरू नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा कलियुगका प्राणीहरूको कसरी कल्याण हुन सक्दछ, उनीहरूले कसरी मुक्तिलाई प्राप्त गर्न सक्दछन् भन्ने विषयलाई लिएर चिन्तित भइरहनु भएको थियो। एक आपसमा भलाकुसारी गर्दै हुनुहुन्थ्यो। त्यही नै समयमा बालखिल्य नाम गरेका 60,000 ऋषिहरूको आगमन भयो। ती बालखिल्य ऋषिहरूलाई उच्च आसन प्रदान गरेर यथायोग्य स्वागत गरेर अत्यन्त नम्र भएर हात जोड्दै शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो कि हे बालखिल्य ऋषिजनहरू, यहाँहरूको आगमनले हामीहरू साह्रै हर्षित भएका छौँ। हामीहरू वास्तवमा आज अत्यन्त आनन्द विभोर भएका छौँ। यो क्षेत्रमा बसेर कलियुगका प्राणीहरूको कसरी कल्याण हुन सक्दछ, ती कलियुगका प्राणीहरू जसको चित्त एकछिन पनि जप, ध्यान, पूजा आजामा जाँदैन, जो प्राणीहरूको कल्याणको लागि आफ्नो तर्फबाट कहिले पनि केही गर्न चाहँदैनन्, त्यस्ता प्राणीहरूको कल्याणको लागि के उपाय हुन सक्दछ भन्ने विषयमा सुन्न खोजेका थियौँ, हामीहरूले जान्न खोजेका थियौँ। तसर्थ हजुरहरूले हामीलाई त्यो कुरा बताइदिनुहोस्। तब बालखिल्य ऋषिहरूले भन्नुभयो कि हे मुनिश्रेष्ठ, तपाईहरूले अत्यन्त राम्रो परम पवित्र कुरा सोध्नुभयो। कलियुगका प्रभावले बुद्धि नाश भएका, अनेक मार्गमा लाग्ने भएका बुद्धिभ्रष्ट मनुष्यहरू धेरै नै छन्। तिनीहरूको कल्याणको लागि भगवान सूर्यले जुन राम्रो कुरा बताउनु भएको थियो, जुन राम्रो व्रतलाई बताउनु भएको थियो, म तपाईहरूलाई त्यो भन्दछु, सुन्नुहोस्। एकपटकको कुरा हो, भगवान श्री सूर्यनारायणले अरुण, बालखिल्य, हामीहरू, त्यसैगरी नारद र सनकादि ऋषिहरूलाई आफ्नो समीपमा राखेर भन्नुभएको थियो कि हे अरुण, हे बालखिल्य, हे नारद, हे सनकादि ऋषिहरू, तपाईहरू सुन्नुहोस्। मेरो गतिको भ्रमणले नै सारा चराचर जगतको उत्पत्ति हुने गर्दछ र बढ्ने गर्दछ र नाश पनि मेरै गतिको कारण हुने गर्दछन्। ब्रह्मा विष्णु महेश्वरले एक दिन मलाई आफ्नो नजिक राखेर यो प्रश्न गर्नुभयो कि हे भगवान सूर्य, हामीलाई हजुरको त्यो गति बताउनुहोस् न भनेर। त्यतिखेर मैले ब्रह्मा विष्णु महेश्वरको वचनलाई सुनेर आफ्नो शरीरबाट चारवटा पुरुषहरू पैदा गरेँ। त्यो मध्ये पहिलो सत्ययुग थियो, जसको स्वरूप सात्विक गुणले युक्त भएको, सेतो वस्त्रलाई धारण गरेको, त्यसैगरी माला, आभूषण, हातमा ज्ञान मुद्रालाई धारण गर्ने भएको र ध्यानमा निमग्न भएको स्वरूप रहेको थियो। त्यसैगरी दोस्रो त्रेतायुग रहेको थियो। त्रेतायुगको स्वरूप रजोगुणी, हातमा दण्ड, पुस्तक लिएको, दानी स्वभाव, सुर, वीर, कुल र जातको भेदभाव छुट्याउने खालको रहेको थियो। तेस्रोमा द्वापर युग थियो। द्वापर युगको स्वरूप तमोगुणी, हवन, यज्ञ, याग आदि गर्नेवाला थियो। प्रणीता र पशुलाई आफ्नो हातमा धारण गरेको थियो। वेद पढ्ने गर्दथ्यो। गाउने नाच्ने व्यक्तिहरूले घेरिएर बसेको थियो। त्यो मध्ये सबैभन्दा चौथो पुरुष थियो कलियुग। कलियुग चाहिँ मदिराले अत्यन्त उन्मत्त भएको, निर्लज्ज, नग्न भएको वस्त्रलाई धारण नगरेको, आफ्नो दुईवटै काँधमा युवतीहरूलाई लिकेको र आँखा चारैतिर डुलाइरहेको थियो। यस्तो प्रकारका चारवटा पुरुषहरूलाई प्रकट गरेर भगवान श्री सूर्यले ब्रह्माजीलाई भन्नुभयो कि हे ब्रह्माजी, मेरो गतिको कारण तपाईँहरू यिनीहरूसँग नै सोध्नुहोस्। म सब सृष्टिको स्थिति र नाशका निमित्त यो सारा संसारमा घुमिरहन्छु भनेर सूर्य त्यहाँबाट अस्ताउनु भयो। तब ब्रह्माजीले चारवटा पुरुषहरूमध्ये त्यो जेठोलाई सोध्नुभयो कि हे पुरुष, सूर्यको गति कस्तो छ? कसरी तिमी सूर्यको अंश हुन पुग्यौ? यो तिम्रो स्वरूप कस्तो हो? तिमी के गर्छौ? यो तुरुन्तै भन। तब सत्ययुगले भन्यो कि हे ब्रह्माजी, जुन समयदेखि तपाईँले सृष्टिलाई प्रारम्भ गर्नुभयो त्यस दिनदेखि 17,28,000 वर्षसम्म मैले राज्य गर्ने गर्दछु। मेरो समयमा सम्पूर्ण मनुष्यहरू ध्यान, तप, ज्ञान, मोक्ष आदि कर्महरूमा नै व्यस्त भइरहन्छन्। मेरो समयमा कुनै पनि मनुष्यले अल्पायु, डर, चिन्ताले ग्रसित हुनु पर्दैन। मेरो समयका सम्पूर्ण मनुष्यहरू सूर्यको मण्डललाई पनि टप्ने अथवा नाग्ने किसिमका रहेका छन्। तब दोस्रो पुरुष त्रेतायुगले भन्यो कि सत्ययुगको समय सकिसकेपछि मेरो समय सुरु हुन्छ। मेरो नाम त्रेता हो। सम्पूर्ण मनुष्यहरूमा म सबैभन्दा बलशाली रहेको छु। म आफ्नो दाजुको धर्मलाई नाश गर्ने गर्दछु। मैले ठुलो र सानो धर्म तथा जातको बारेमा भेदभाव गर्ने गर्दछु। 12,96,000 वर्षसम्म मेरो अवधि रहेको छ, मेरो आयु रहेको छ। म सम्पूर्ण मनुष्यहरूलाई मेरो समयमा यज्ञ यागादिका कार्यहरू गर्नको लागि प्रेरणा दिने गर्दछु। तेस्रो पुरुष द्वापर युगले भन्यो कि हे देवताहरू, मेरो वचन सुन। युगहरूमा सबैभन्दा उत्तम र श्रेष्ठ युग म नै हुँ।
म द्वापर नामले सारा संसारमा प्रसिद्ध छु। मनुष्यहरूलाई अनेक प्रकारका सुख सुविधाहरू म प्रदान गर्ने गर्दछु। 8,64,000 वर्ष मेरो समय रहेको छ, मेरो आयु रहेको छ। त्यतिन्जेल सुखका निमित्त सम्पूर्ण मनुष्यहरूलाई म बुद्धि प्रदान गर्दछु। वर्णभेद त दाजुहरूले नै गर्नुभएको छ। मेरो समयमा परस्परमा एक आपसमा लडाईँ झगडा शिर काटाकाट गरेर सबै मनुष्यहरू बिलाउनेछन्। तसर्थ सम्पूर्ण देवताहरूमा र सम्पूर्ण भाइहरूमा पनि म नै ठुलो हुँ। तब कलियुगले आफ्ना दाजुहरूको यस्तो कुरालाई सुनेर धिक्कार गर्दै भन्न लाग्यो कि धिक्कार होस्, धिक्कार होस्, मेरो महिमा नजान्ने तिमीहरूको सबै बुद्धि भ्रष्ट भएको छ। हे देवताहरू, तपाईहरू यी मेरा दाजुहरूको यो झुटो कानै खाने कुराहरू किन सुन्नुहुन्छ? सम्पूर्ण धर्मदेखि रहित भएको, सत्यको लेस मात्र पनि नभएको कलियुग हुँ म। मेरो आयु 4,32,000 वर्षको रहेको छ। म मेरो अवधिमा, मेरो आयुभरमा सम्पूर्ण मनुष्यहरूको बुद्धिलाई यसरी लगाउँछु कि सम्पूर्ण मनुष्यहरू परस्त्रीगमन, जुवा, चोरी, छलकपट, चुकुलखोरी, अरूको जीवनवृत्तिलाई नाश गर्ने, मासु र मदिरा पान गरेर अत्यन्त उन्मत्त भएर हिँड्ने गर्दछन् र माछा मासु आदि खानुमा नै आफूलाई सबैभन्दा श्रेष्ठ सम्झने गर्दछन्। प्रायःजसो धेरै पुरुषहरू अवैध सम्बन्धका कारण जन्मिएका हुनेछन्। आफ्ना दिदी बहिनी, आफ्ना दाजुभाइहरूको साथ पनि नराम्रो र कुविचार गर्ने गर्दछन्। आफ्नो इष्टमित्र बन्धुबान्धवहरूमा पनि कुविचार राख्ने गर्दछन्। मेरो समयमा धेरै मनुष्यहरू विधवा हुने गर्दछन्, विधुर हुने गर्दछन्, टुहुरा हुने गर्दछन्। त्यसै गरी बुढेसकालमा पनि धेरैजसो व्यक्तिहरू, मनुष्यहरू गरिब र रोगी हुने गर्दछन्। ब्राह्मणहरू सम्पूर्ण आफ्ना वैदिक कर्महरूलाई त्यागेर शूद्रको आचरण गर्ने गर्दछन्। त्यसै गरी शूद्रहरू भने ब्राह्मणको सरह आफ्नो आचार विचारलाई परिवर्तन गर्दछन्। सबै मनुष्यहरू मनमा कुविचार र कपटको भावनालाई राखेर एक आपसमा लडाईँ गर्ने गर्दछन्। लडाईँमा पनि आफ्ना मालिकको आदेशलाई, आफ्ना सेनापतिको आदेशलाई छोडेर युद्ध मैदानबाट भाग्ने गर्दछन्। त्यसै गरी पत्नीहरू आफ्ना पतिहरूलाई त्याग्दछन् र पतिहरू पनि सानै कारणले आफ्ना पत्नीहरूलाई त्याग्ने गर्दछन्। मेरो आयुको समयमा, मेरो प्रभावको समयमा विद्या, लक्ष्मी, कला आदि सम्पूर्ण उच्च प्रकारका गुणहरू नीच जातिमा जाने गर्दछ। लोकहरू पनि आफ्ना असल पत्नीलाई त्यागेर परस्त्रीसँग नै रमण गर्न व्यस्त रहन्छन्, लुब्ध रहन्छन्। दाजुहरूको धर्मलाई नाश गर्ने र अधर्मको प्रचार गर्ने सबैभन्दा श्रेष्ठ म कलियुग हुँ। मेरो स्वरूपलाई जसले राम्रोसँग जान्दछ वास्तवमा त्यही नै पण्डित हो। सम्पूर्ण धर्मदेखि रहित भएको म कलियुगलाई तपाईहरू सबैजना जान्नुहोस्। तब देवताहरूले भने कि त्यो कलियुगलाई, हे कलि, तँ जस्तो चित्तलाई बिगार्ने र नरकमा डुबाउने कोही पनि छैन। तसर्थ सम्पूर्ण मनुष्यहरूको मुक्ति कसरी हुन्छ, कुन व्रत र दान गर्नाले मनुष्यहरूको कल्याण हुन्छ, त्यो कृपा गरेर हामीलाई बता। तब कलिले भन्यो कि हे देवताहरू सुन्नुहोस्, भगवान सूर्यले अरुणलाई बताएको कुरा र व्रत विधानको बारेमा म तपाईहरूलाई सुनाउँदछु। 12वटा महिनाहरूमध्ये मङ्सिर सबैभन्दा पुण्यदायक महिना रहेको छ। मङ्सिरभन्दा पनि श्रेष्ठ वैशाख महिना रहेको छ। वैशाख महिनामा नर्मदा नदीको किनारामा गएर पुण्य कार्य गर्नाले अक्षय फललाई प्राप्त गर्न सकिन्छ। वैशाख महिनाभन्दा पनि लाखौं गुणा पुण्य प्रदान गर्नको लागि माघ महिना समर्थ छ। माघ महिनामा प्रयागमा गएर गरिएको पुण्य कार्य हजारौं लाखौं गुणा बढेर जाने गर्दछ र यी सम्पूर्ण महिनाहरूभन्दा, सम्पूर्ण व्रत दान नियमहरूभन्दा सबैभन्दा श्रेष्ठ रहेको छ। कार्तिक महिनामा तीर्थमा गएर नुहाई धुवाई गर्नाले मात्र यी सम्पूर्ण महिनाहरूभन्दा श्रेष्ठ फललाई प्राप्त गर्न सकिन्छ। एक समयको कुरा हो, ब्रह्माजीले आफ्नो हातमा तराजुलाई लिगेर सम्पूर्ण व्रत दान नियमहरूलाई एउटा पल्लामा राख्नुभयो र अर्को पल्लामा कार्तिक महिनामा गरेको कार्तिक स्नानको पुण्यलाई राखेर जोख्नु भएको थियो। त्यतिखेर पनि कार्तिक महिनाको पुण्य नै सबैभन्दा श्रेष्ठ हुन गयो। तसर्थ कलियुगमा जो व्यक्ति, जो मनुष्य सन्तान तथा सम्पत्ति ऐश्वर्यहरूले युक्त भएको देखिन्छ, सम्झनु त्यो व्यक्तिले अवश्य पनि पूर्वजन्ममा कार्तिक महिनाको स्नान गरेछ। जो मनुष्य कार्तिक महिनामा स्नान, त्यसैगरी दीपदान गर्दछ, तुलसीको सेवा गर्दछ, ब्रह्मचर्यमा रहेर कार्तिक महिनाभरि व्रतलाई धारण गर्ने गर्दछ, त्यो व्यक्तिले सम्पूर्ण पुण्यहरूलाई प्राप्त गर्दछ। वास्तवमा त्यही नै पुरुष मुक्त पुरुष हो। कार्तिक महिनाको समान पुण्यलाई प्रदान गर्ने अरू कुनै पनि महिना र पर्व नै छैन। कार्तिक महिनामा सम्पन्न गरेको व्रतले सम्पूर्ण इच्छा मनोकामनाहरू र अन्तिममा पनि मोक्षलाई प्रदान गर्दछ। राजा युधिष्ठिरले पनि धर्म प्राप्तिको लागि यही कार्तिक महिनाको नै सेवा गर्नुभएको थियो। बालक ध्रुवले धन प्राप्तिको लागि, त्यसैगरी भगवान श्री कृष्णचन्द्रले पनि कामको प्राप्तिको लागि यही कार्तिक महिनाको नै सेवा गर्नुभएको थियो।
नारद ऋषिले पनि मोक्ष प्राप्तिको लागि कार्तिक महिनाको नै सेवन गरेर कार्तिक महिनाकै व्रत र उपवासद्वारा आफ्नो कल्याण गर्न सफल हुनुभएको थियो। तसर्थ सम्पूर्ण तीर्थ व्रत दानहरूमा कार्तिक महिना सबैभन्दा श्रेष्ठ छ। कार्तिक महिनामा गरेको स्नान र दान आदिका कार्यहरूले त्यो व्यक्तिलाई अवश्य पनि मोक्ष प्रदान गर्दछ। सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको यो पहिलो अध्याय कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। हस्त आदरणीय भक्त सज्जनवृन्दहरू, आजको यो कथा प्रसङ्गबाट म बलराम उपाध्याय खकुरेललाई पनि बिदा दिनुहोस्।